यो प्राय घरहरूको समस्या होला हैन। एउटा बहिनी लेख्नु भएको छ, बिहा गरिसक्नु भएको छ, मास्टर पढिसक्नु भएको छ, लोकसेवाको तयारी गर्नु भएको छ हैन। घरमा सबैजना चाहिँ नै छन्, देउरानी, जेठानी भनौँ, नन्द, माजु जो जो छन् हैन। अनि त्यसपछि अब बिहा गरेपछि अब सासू चाहिँ एकदमै चाहिँ नै कन्जर्भेटिभ, रूढिवादी हुनुहुँदो रहेछ हैन। बुहारीले एकदम कडा हुनुहुन्छ अरे हैन। बुहारीले हाँस्नु हुँदैन, खुसी हुनु हुँदैन, मन लागेको खाना लाउनु हुँदैन, अनि जब नगर्ने है, अरू अचार तरकारी पनि लास्टमा सबैले खाएर सकेपछि बाँकी रह्यो भने खाएन, नभए सकियो हैन। अनि त्यसपछि अब अनि अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि नन्दले चाहिँ कुरा लागेर भाउजूले यसो गर्यो उसो गर्यो, मेरो रिस गर्यो, यो गर्यो भनेर कुरा लगाउने, अनि भाउजूसँग चाहिँ नि बुहारीसँग आमा रिसाउने, सासू के पनि नेगेटिभ मात्र कुरा लगाउने, नेगेटिभ मात्र किन गर्नु पर्यो, त्यो गर्नु पर्यो भनेर बुढाले फेरि घरको मामलामा केही पनि बोल्दैन, कसैले सपोर्ट नगराए जस्तो हुन्छ, के गर्ने होला, भित्रभित्रै रुनी सोच्ने मात्र, मन दुखाउने मात्र भइरहेको छ, कति रुनी कति मन दुखाउने भनेर। एउटा कुरा सुन के बुहारीहरू, छोरीहरू, तपाईँहरू बुहारी गएपछि तपाईँले के सोचिरहनु भएको छ होला, कति घरमा चाहिँ नै छोरीकै व्यवहार होला, हुन्छ होला पनि होइन। त्यो आमा अर्काको आमा हो है, बुढाको आमा हो, आमा अनुसारले माया गर्नुपर्छ। तर एउटा कुरा के बिर्सिनुहुन्न भने तपाईँको लागि कसैले सोच्दैन है। अर्कोले सोचेर हजुर हजुर पढ्नुहोस्, हजुरले त पढ्नुपर्छ, ओहो हजुरले यत्रो पढ्नुभएको भनेर मान गर्छ, मर्यादा गर्छ, माया गर्छ, माया आफ्नो ठाउँमा होला भन्ठान्नुहुन्छ नि, त्यस्तो हुँदैन, रियालिटीमा त हुँदै हुँदैन। तपाईँले आफ्नो लागि आफैले सोच्नुपर्छ, बुझ्नुभयो नि। तपाईँको लागि कसैले सोच्दैन र अर्कोले डाहा गर्यो, अर्काले कुरा लगायो भनेर तपाईँको आफ्नो भित्रको असुरक्षितपन हो कि अर्को मान्छेलाई खोट लगाएपछि यो मान्छेले यस्तो गरेन त्यसो गरेन भनेर भनेपछि सबभन्दा सजिलो चाहिँ अर्को मान्छेले आफ्नो काबुमा राख्ने, आफ्नो नियन्त्रणमा राख्ने कुरा चाहिँ त्यो मान्छेलाई दोष लगाउने, खोट लगाउने हो। त्यो कुरा तपाईँले पत्याउने हो। कसैले खोट लगाए दोष लगाए भन्दा तपाईँले पत्याउनु भएन भने चाहिँ केही फरक पर्दैन। तपाईँले पत्याएर मैले सबैलाई खुसी बनाउनु पर्छ, तपाईँको आफ्नो अहमता के, मैले सबैलाई खुसी बनाउनु पर्छ, किन आमा रिसाएको होला, मेरै कारणले रिसाएको होला, मेरै कन्ट्रोलमा सबै कुरा हुनुपर्ने थियो, मेरो कन्ट्रोलमा भएन भनेपछि आमा रिसायो भनेपछि तपाईँभित्रको हो नि त त्यो समस्या त, त्यो आमाको समस्या पनि होइन के। अर्कोले जेसुकै भनोस्, जस्तो सुकै गरोस्, के मतलब? तपाईँ त तपाईँको बुढालाई, उसको छोरालाई बिहा गरे, बुढालाई बिहा गरे, उसलाई तपाईँ चाहिएर तपाईँलाई ऊ चाहिएर बिहा गरेको, तपाईँको सम्बन्ध आफूले कसरी बनाउने राख्ने भन्ने तपाईँमा भर पर्छ। आमाले यस्तो भन्यो, नन्दले यस्तो भन्यो भनेर बुढालाई कुरा लगाएर भनौँ, चित्त नबुझेको कुरा त के लगाउनु, यस्तो यस्तो भन्छन् भनेर आफ्नो इन्सेक्युरिटी, आफ्नो असुरक्षितपन तपाईँले देखाइरहनु भएको छ नि, तपाईँले बिचमा किन आफ्नो बिचमा अरूलाई लिएर आइरहनु भएको छ? अरूले जेसुकै भन्दै गर्छन्, हामी दुईजना मिलेर बस्छौँ, हाम्रो आफ्नो जीवनको जीवन हो। त्यो आमालाई तपाईँले चेन्ज गर्छु भन्नुभयो भने केही पनि हुँदैन। आमाको आफ्नै असुरक्षित, मलाई सबैले हेप्छन्, सबैजना पढे लेखेका छन् होइन, बुहारी पनि पढे लेखेका आए, छोरी नि पढे, बुढा नि पढ्यो, मलाई आमालाई सधैँ त्यही छ नि त, सधैँले हेपेको। अनि मान्छेले किन चर्को स्वरले कराउँछ, किन रिसाउँछ भन्दाखेरि अर्काले हेपेको महसुस भयो भने, आफ्नो नियन्त्रणमा केही छैन भने, खास त्यो आफ्नो त्यो अशिक्षापन भन्नाले त्यो चेतनाको कमीले हो नि त होइन। शिक्षित भन्दैमा चेतना हुन्छ भन्ने हुँदैन, विवेक हुन्छ भन्ने हुँदैन। उनीहरूलाई चाहिँ डर के हुन्छ भन्दाखेरि म एक्लै हुन्छु, मलाई सबैले हेप्छन्, मलाई सबैले होच्याउँछन् भनेर त्यो भएर ठुलो गर्जिएको हो नि त। र सोच्ने कि आमा रिसायो गऱ्यो भने बिचरा कठाइ भन्ठान्ने, आफूलाई अरूको बिचमा आफ्नो दिमागको बिचमा कसैलाई ल्याउन नदिने, आफ्नो जे छ मेहनत गर्नुपर्ने, आफ्नो खुरु खुरु मेहनत गर्ने, अगाडि बढ्ने, अरू दायाँ बायाँ अरूलाई खुसी बनाउँछु, ल अर्कोले यस्तो भन्यो अर्कोले त्यस्तो भन्यो भनेर महँगा महँगा गिफ्ट किन्ने, महँगो महँगो यो गर्ने, केही गर्नु पर्दैन। गिफ्ट किनिन्जेल पैसा दिइन्जेल मात्रै एकछिन हो, 5 सेकेन्डको, त्यसपछि एउटा कुरा गर्दिनँ भन्नुहोस्, सबै अहिलेसम्म गरेको कुरा क्यान्सल आउट हुन्छ। कस्तो परेको भनेको बच्चादेखि नै कसरी दिमागमा घोटाएको पिलाएको छ भन्दाखेरि अरूलाई खुसी बनाउनु पर्छ, तिम्रो खुसी भनेको अरू मान्छे खुसी भयो भने हुन्छ, तिमी अर्काको घर जाने हो, बुढाको परिवार सर्वस्व हो, तिमी छुट्टै मान्छे होइन, तिम्रो आफ्नै अस्तित्व छैन भनेर घोटाएको छ नि त। त्यो पत्याएको छ, त्यो निलिएको छ, त्यो रौँ रौँमा छ कि, त्यो कुरा याद गर्नुहोस्। सबभन्दा पहिलो समस्या भनेको तपाईँ आफ्नो सोचाइलाई परिवर्तन ल्याउनुहोस्। मैले कसैलाई खुसी बनाउनु पर्दैन, कोही मान्छे मसँग जसरी पनि हाँसिराख्नु पर्दैन, यो मान्छेको आफ्नो सुर नछोड्ने, जे हो नराम्रो कुरा नगर्ने, नराम्रो अर्काको चित्त नदुखाउने, अरूलाई हानि नगर्ने, आफ्नोमा फोकस हुने, त्यसलाई स्वार्थी भएको भन्दैन। तपाईँ राम्रोसँग आफूलाई टेक केयर गर्नुभयो भने न अरूलाई राम्रो सक्षम भएपछि न राम्रोसँग सबैलाई प्रोभाइड गर्न सक्नुहुन्छ कति कुराहरू। आफ्नो आत्मविश्वासमा काम गर्नु, तपाईँले कसैलाई खुसी बनाउनु पर्दैन, कोही पनि तपाईँसँग खुसी हुनु पर्दैन। तपाईँ आफूलाई माया गर्नुहोस्। अरूले हेप्छ भनेको अर्काले हेप्ने होइन, आफूभित्रको असुरक्षितपनले हो। अरूले यस्तो भन्यो उस्तो भन्यो उस्तो भनेर अर्कोसँग किन कम्पेयर गर्नु पर्यो? त्यही हो क्या बेखुसी। बुझ्नुभयो अब कतिको समस्या छ के यो?